हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा एउटा भिडियो बनाउँदैछु तपाईहरुको लागि हैन। आज चाहिँ तपाईहरुलाई अचम्म लागिरहेको होला साथीहरू, यस्तो पारामा यस्तो हुलियामा देख्दाखेरि हैन। आज चाहिँ म एकदम नयाँ ठाउँमा आएको छु साथीहरू। कति पुरानो ठाउँतिर मात्रै जानु, कति पुरानो जक्सनमा मात्रै भिडियो बनाउनु भनेर चाहिँ म आज अर्कै नयाँ ठाउँमा आएको छु साथीहरू। नयाँ चाहिँ कुन ठाउँ होला भन्नु होला फेरि तपाईहरुले हैन। एकचोटि क्यामेरा सरर घुमाएर देखाउँछु, हेर्नु होला है त। ए यस्तो ठाउँमा आएको छु साथीहरू है। ऊ माथि होटेलहरू छ, अनि यहाँबाट सरर लाएर ए यहाँ समुद्र हैन, टक्क लाएर यस्तो ठाउँमा आएको छु साथीहरू म चाहिँ है। आज सनबाथ लिनको लागि। सनबाथ चाहिँ भन्ने मात्रै हो, तर यहाँ चिसो हावा सुरुरुरु हावा चलिरहेछ, त्यही भएर ज्याकेट लाएर बसिरहेको छु। तपाईहरु पनि अचम्म लाग्नुहुन्छ होला मेरो ज्याकेट देखेर हैन। यसको चाहिँ खालि यही ज्याकेट मात्रै लाउँछ, एउटा मात्रै छ कि यसको ज्याकेट भन्ने पनि होला हैन, एउटा मात्रै छ कि यसको लुगा भन्ने पनि होला हैन। तर यो ठाउँमा तपाईको ज्याकेट बिना काम चल्दैन। विन्टरमा तपाईको यो ज्याकेट भनेको नै हाम्रो प्राण हो, किनकि ज्याकेटहरू त मसँग छन त थुप्रो छ है, 4-5 वटा छ, तैपनि एकदम सजिलो लाग्ने हैन चाहिँ यही ज्याकेट थियो मेरो, हल्का पनि हल्का। अरूहरू फेरि ठुल्ठुलो छ क्या, ठुल्ठुलो ज्याकेट लाएर यस्तो घाम लगाइरहेको बेलामा अलिक ठुलो ज्याकेट लाएर हिँड्यो भने त मान्छे पनि अचम्म लाग्छ होला हैन। त्यही भएर चट्टा लाएर म चाहिँ यस्तै खालि यही मात्रै देखिरहनु भयो होला तपाईँहरूले मेरो भिडियोमा हैन। हो त्यही भएर पनि हो, त्यही केही छैन साथीहरू। अब अरूले के भन्छ कसो भन्छ भन्नुभन्दा पनि आफूले कसरी सेभ गर्ने, कसरी सेफ्टी हुने भन्ने कुरोमा भर पर्छ यो ठाउँमा। किनकि लास्ट चिसो छ, लास्ट जाडो छ यो समुद्र छेउमा भएर हैन, चिसो छ साथीहरू, यहीँ छ समुद्र है, त्यही भएर लास्टै चिसो हावा चलिरहेछ क्या, त्यस्तो छ। अझ पनि एउटा भिडियो त बनाउनै पर्यो हैन, बाहिर आइसकेपछि डेली भिडियोहरू अपलोड भइरहेछ मेरो च्यानलमा। आज पनि एउटा भिडियो त बनाउनै पर्यो हैन। आज चाहिँ के खालको कस्तो खालको भिडियो बन्दैछ त भन्ने कुरो चाहिँ पक्कै पनि तपाईहरुले थम्बनेलमा र टाइटलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला हैन। त्यही छ आजको भिडियो चाहिँ साथीहरू। मैले अस्ति एउटा भिडियो बनाएर अपलोड गरेको थियो। म चाहिँ रोमानियामा 6 इयर कम्प्लिट भएर 7मा रनिङ हुँदैछ भनेर चाहिँ मैले एउटा भिडियो बनाएको थियो। 6 वर्षमा मैले के के गरेँ, कस्तो गरेँ, कतिको दुःख गरेँ, कतिको सुख पाएँ, कस्तो कस्तो कम्पनीहरूमा काम गरेँ, कतिको दुःख पाएँ भनेर चाहिँ मैले एउटा भिडियो पोस्ट गरेको थिएँ हैन। आफ्नो दुःख सुखको बारेमा, यहाँको कामहरूको बारेमा, के के काम पाउँछ, कतिको दुःख पाउँछ भनेर एउटा भिडियो पोस्ट गरेको थियो हैन। त्यो भिडियोमा चाहिँ साथीहरूले, धेरैजना साथीहरूले तपाईँले त त्यहाँको पिआर पाइसक्नुभयो होला, पिआर पाए कि पाएन भनेर सोधिराख्नु भएको थियो हैन। हो त्यही भएर आज यो भिडियो बनाउँदैछु, मैले पिआर पाएँ कि पाएन भन्ने कुरो चाहिँ तपाईँहरूलाई आज यो भिडियोमा क्लियर पारिदिन्छु है त। त्यही हो साथीहरू, मैले चाहिँ पिआर अहिलेसम्म लिएको छैन हैन। मैले पिआर चाहिँ किन लिएन त भन्दाखेरि अब पिआर पाउनको लागि एकदम सजिलो छैन साथीहरू यो ठाउँमा हैन। पिआर पाउनको लागि पनि अलिक गाह्रो अप्ठ्यारो नै छ, किनकि अब तपाईँहरू आफै अनुमान गर्नु हैन, हाम्रो नेपालमा आफ्नै गाउँको, आफ्नै नेपालको, आफ्नै ठाउँको नागरिकता बनाउन, जस्तै राष्ट्रिय परिचय पत्र बनाउन त कति समय लाग्छ, कति टाइम लाग्छ, कति दुःख हुन्छ हैन। कति लाइन बसेर अनलाइन फर्महरू भर्नुपर्छ रे, के के गर्नुपर्छ रे। मैले त राष्ट्रिय परिचय पत्र पनि बनाएको छैन अहिलेसम्म, अब नेपाल गयो भने बनाउनु पर्ला भनेर सोचिरहेको छु। हो हाम्रै देशमा त्यति आफ्नै ठाउँको नागरिकताहरू बनाउँदा, परिचय पत्रहरू बनाउँदा त्यतिको गाह्रो हुन्छ भने यहाँ कतिको गाह्रो होला, हो त्यो आफै अनुमान गर्नु होला साथीहरू। पिआर पाउनको लागि चाहिँ त्यति सजिलो छैन है। पिआर पाउनको लागि चाहिँ अब के के गर्नुपर्छ अरे भन्ने कुरोहरू चाहिँ मैले नि थाहा त पाएको छु, अब आफैले एप्लाई गरिसकेपछि थाहा होला। अब त एप्लाई गर्न त मैले हुन्थ्यो, तर फेरि यही बेलामा मेरो चट्ट लाएर पासपोर्टको डेट पनि सकिरहेछ हैन। त्यही भएर मैले चाहिँ अहिलेसम्म एप्लाई गरेको छैन। अनि पिआर एप्लाई गर्नको लागि चाहिँ साथीहरू हामी आफैले गर्न सकिँदैन, किनकि एउटा न एउटा यहाँको एजेन्ट भए नि हुन्छ कि त आफ्नो कम्पनीले हेल्प गर्नुपर्छ होइन, कम्पनीको हेल्प चाहिँ चाहिन्छ। कम्पनीले हेल्प नगरे पनि यहीँको कोही एकजना आफैले एजेन्ट समातेर पनि एप्लाई गर्न सकिन्छ अरे भन्ने कुराहरू पनि छ है। यो टिकटकतिर सामाजिक सञ्जालतिर साथीहरूले त्यस्तै भिडियोहरू पोस्ट गरिरहेको हुन्छ। त्यही हो साथीहरू, इमिग्रेसनमा पिआरको लागि एप्लाई गर्नु पर्दाखेरि चाहिँ अनलाइन सबै काम अनलाइन एप्लाई गर्नु पर्दो रहेछ होइन। हामी आफैले एप्लाई गर्न सकिँदैन, त्यही भएर कि त कम्पनीले हेल्प गर्नु पर्यो होइन, कि त कम्पनीले हेल्प गरेन भने आफैले एउटा एजेन्ट समातेर चाहिँ एप्लाई गर्नु पर्यो। त्यही छ साथीहरू, भनेको जस्तो सजिलो छैन है। अब म पनि एकचोटि नेपाल गएर आइसकेपछि पिआर सायद एप्लाई गर्छ होला, त्यतिखेर नै म सबै डिटेल कुरा राखिहाल्छु नि तपाईँहरूलाई होइन। मैले यहाँ जे छ, जस्तो भइरहेछ, कस्तो भइरहेछ, टिआरसीको बारेमा पनि भनिसकेको छु। अब पिआरको बारेमा पनि अब मैले एप्लाई गरेपछि भन्छु। मलाई चाहिँ यो भिडियो बनाउनुको कारण चाहिँ मलाई अस्तिको भिडियोमा चाहिँ तपाईँले पिआर लिइसक्नुभयो होला भनेर चाहिँ धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो होइन। त्यही भएर चाहिँ आज चट्ट मैले यो भिडियो बनाउँदैछु तपाईँहरूलाई क्लियर पार्नको लागि होइन। मैले चाहिँ पिआर एप्लाई गरेको छैन साथीहरू। अब नेपाल गएर पासपोर्ट रिन्यू गरेर आइसकेपछि मात्रै म एप्लाई गर्छु। एप्लाई गर्ने बेलामा चाहिँ त्यही त हो नि, फेरि कम्पनीले हेल्प गर्यो भने गर्यो, गरेन भने आफै एजेन्ट समाउनु पर्ने हुन्छ, आफै लोयर समाउनु पर्ने हुन्छ होइन। त्यही त हो नि, त्यही छ साथीहरू है। पिआर एप्लाई गर्न चाहिँ त्यति सजिलो छैन। कम्पनीले हेल्प गर्यो भने त सजिलै हो, यदि आफैले एजेन्ट समातेर आफैले लयर समातेर एप्लाई गर्नु पऱ्यो भने अलि पैसा खर्च हुन्छ, पैसा तिर्नुपर्छ उनीहरूलाई होइन। मान्छेले फ्रीमा काम त गरेर दिँदैन हो। त्यही छ, पिआर पाउनुलाई चाहिँ त्यति सजिलो पनि छैन, त्यति गाह्रो पनि छैन। त्यही हो, तपाईँहरू पनि जो कोही पनि मान्छेहरूको मानसिकतामा चाहिँ कस्तो रहेछ भने नेपालदेखि रोमानिया जान्छु, रोमानिया गइसकेपछि 4-5 वर्ष दुःख गरिसकेपछि पिआर लिन्छु, पिआर लिइसकेपछि अर्को युरोप कन्ट्रीमा गएर काम गर्छु भन्ने सोच पनि धेरैको मैले देखेँ, धेरैको सोच मैले विचार गरेँ होइन। धेरैजनाले मलाई सोधिराख्नु पनि भएको छ, त्यहाँको पिआरले चाहिँ अर्को युरोप कन्ट्रीमा काम गर्न पाउँछ कि पाउँदैन भनेर पनि सोधिराख्नु भएको थियो। अनि त्यहाँको पिआर पाइसकेपछि किन बस्ने रोमानियामा, अर्को ठाउँ जाने काम गर्ने भन्ने कुराहरू पनि धेरैले गरिराख्नु भएको छ। तर यहाँको पिआरले सजिलै अर्को युरोप कन्ट्रीमा गएर काम गर्न सकिँदैन साथीहरू। यहाँको पिआरले चाहिँ अर्को कन्ट्रीमा, अर्को युरोपमा गएर काम गर्न गाह्रो हुन्छ। मैले सुनेको अनुसारमा 4-5वटा युरोप कन्ट्रीहरूमा चाहिँ यहाँको पिआरलाई त्यहाँको टिआरसीसँग कन्भर्ट गर्नुपर्छ अरे, अनि मात्रै काम गर्न पाइन्छ अरे भन्ने पनि सुनेको छु। त्यो पनि सुनेको कुरा मात्रै हो साथीहरू। भोलि पर्सि अब आफैले एप्लाई गरिसकेपछि, आफैले पिआर लिइसकेपछि, आफैले अरू कन्ट्री जानको लागि प्रोसेस गरिसकेपछि मात्रै थाहा हुन्छ सबै कुरा भनेको। अहिले फेरि कुरा सुनेको भरमा यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भन्ने कुरा हुँदैन। तर मैले अहिलेसम्म थाहा पाएको कुरो चाहिँ साथीहरू, यहाँको पिआरले चाहिँ अब यही मात्रै चाहिँ हामीलाई अब सेवा सुविधाहरू राम्रै हुन्छ होइन। किनकि पिआर पाइसकेपछि चाहिँ तपाईँको आफूले जहाँ काम गर्न मन लाग्यो त्यहाँ काम गर्न पाइयो होइन। रिलेस पेपर चाहिन्छ भन्ने हुँदैन, वर्क पर्मिट चाहिन्छ भन्ने हुँदैन। पिआर पाइसकेपछि जस्तै मलाई यहाँ काम गर्न मन लागेन भने अर्को कम्पनी गयो, मजाले कन्ट्याक्ट पेपर मात्रै लिएर कन्ट्याक्ट पेपरमा साइन गरेर मात्रै काम गर्न पनि पाइयो होइन। त्यतिको लागि चाहिँ सुविधाहरू राम्रो छ पिआरले यहाँ रोमानियाको लागि। तर अर्को कन्ट्रीमा गएर सजिलै काम गर्न पाउँछ भन्ने चाहिँ त्यसको चाहिँ अहिलेसम्म मैले छाँटकाँट केही पनि देखेको छैन। पछि म अपडेट गर्दै जाउँला साथीहरू होइन। तपाईँहरू पिआरको बारेमा धेरैजना साथीहरूले चिन्ता गरिराख्नु भएको छ। त्यहाँ गइसकेपछि त पिआर त लिनै पर्यो भन्ने सोच पनि छ कतिको होइन। अब म तपाईँहरूलाई बिस्तारै बिस्तारै अपडेट गर्दै जान्छु नि त साथीहरू, नआत्तिनु होला होइन। किनकि मैले अब यहीँको बारेमा धेरै भिडियोहरू बनाइसकेको छु, म अझै पनि बनाउँदै जानेछु होइन। तपाईँहरूले कतिको माया गर्नुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ, माया सपोर्ट त तपाईँहरूले देखाइराख्नु नै भएको छ होइन। अझै पनि तपाईँहरूको धेरै मायाको सपोर्टको खाँचो छ, अझै पनि यस्तै सपोर्ट गर्दै जानु होला। मैले पनि यहाँ भएको भएभरको जे भइरहेछ जस्तो भइरहेछ सबै कुराहरू तपाईँहरूमा सेयर गर्ने नै छु है। त्यही छ साथीहरू, पिआरको बारेमा पनि आज भनिहालेँ होइन। तपाईँहरूले पक्कै पनि यसले चाहिँ पिआर पायो होला, यसले चाहिँ केही कुराहरू थाहा होला भनेर सोधिराख्नु भएको थियो।
त्यही हो, मैले भनिहालेँ, मैले पिआर लिएको छैन। मैले जब पिआर एप्लाई गर्छ त्यो दिनमा फेरि नयाँ अपडेट बिस्तारै के के प्रोसेस हुँदो रहेछ भनेर स्टेप बाई स्टेप तपाईँहरूलाई कुराहरू राख्ने नै छु है। त्यही छ साथीहरू, त्यस्तो त्यस्तो भिडियोहरू म बनाउँदै जानेछु। यदि पुरानै साथीहरू, पुरानै सब्सक्राइबरहरू हुनुहुन्छ भने भिडियोलाई फ्लोमा हेरेर साथ दिनु होला होइन। यदि नयाँ साथीहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने टक्क लाएर सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। किनकि म यस्तै यस्तै भिडियोहरू मैले बनाइरहेको हुन्छु, अपलोड गरिरहेको हुन्छु। यदि तपाईँहरू सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ टक्क लाएर मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। त्यही छ साथीहरू, मजाले सनबाथ लिँदै गर्दाखेरि चाहिँ निन्द्रा निन्द्रा पनि लाग्दो रहेछ यार। अझ चस्मा पनि लिएर आएन, फेरि घाम पनि लागिरहेछ क्या, चस्मा लिएर आएन, अलिकति निन्द्रा लाग्ला जस्तो भयो। त्यही छ, आज म सनबाथ लिँदैछु अचम्मको ठाउँमा बसेर। साथीहरू देख्न सक्नुहुन्छ है, चट्ट लाएर यस्तो दामी ठाउँमा पो आएको जस्तो हौ साथीहरू। यो माथिको चाहिँ होटेलहरू भयो, यतातिर समुद्र, म यतै पलेटी मारेर बसिरहेको छु, खुट्टा मेरो यस्तो तरिकाले आनन्दले बिन्दास तरिकाले बसिरहेको छु साथीहरू। त्यो बुढोलाई क्यामेरा देखाएको त फर्केर गयो यार, नाङ्गै खुट्टा हिँडिरहेको छु। त्यही छ साथीहरू, मैले भनिहाल्यो है, आजको भिडियो पनि यहीँ एन्ड गर्न चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.